ट्रान्सपोर्टेसन सेफ्टी बोर्ड, यो एनटिएसबीलाई, अमेरिकाको एनटिएसबीलाई हामीले पठायौँ र एनटिएसबीले पनि त्यसलाई, त्यो डाटालाई परीक्षण गरेर चाहिँ त्यसमा चाहिँ हामीलाई इनपुटहरू दिएको छ। त्यसपछि त्यही डाटा, किनभने एफडी उसको पछि चाहिँ हामीले यसमा ह्युमन फ्याक्टर, यो ह्युमन फ्याक्टरमा बढी भएको हुनाले ह्युमन फ्याक्टर नै सबभन्दा कारक हो र यसलाई चाहिँ हामी थर्ड पार्टीबाट गराउँछौँ ताकि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। त्यस कारणले हामीले एफएलाई फेरि रिक्वेस्ट गऱ्यौँ, एनटिएसबीलाई, र उसले चाहिँ फ्री अफ कस्ट चाहिँ गरिदिएको। यो जति काम भएको छ त्यो फ्री अफ कस्टै भएको छ। एफएले जब इन्भेस्टिगेसन्स गर्यो अनि त्यसपछि उसले कसरी के भएको थियो फ्लाइट डाटा रेकर्डरले यो कुरा भनेको छ। यो टाइम चाहिँ युटिसी टाइम हो, ग्रिनविचको टाइम हो। यसको त्यही कुरालाई हामीले फेरि यो सिसिटिभीबाट डाउनलोड गरेर यो पार्ट्सहरूलाई डिटेलमा हामीले स्टिल पिक्चर बनाएको छौँ र यही हो। पहिले चाहिँ दाहिने भएको थियो, त्यसपछि देब्रे, त्यसपछि फेरि दाहिने भएर यो चाहिँ गएको छ। यो डिफ्रेन्ट पोजिसन्सबाट लिएको भिडियो सिसिटिभीबाट, जुन टिआइएको आफ्नो सिसिटिभी छ त्यो सिसिटिभीबाट लिएको छ। यसको पनि भिडियो हामीसँग छ। यो भिडियोको आधारमा त्यसमा चाहिँ हामीले यो गरेको छौँ र यसपछिको जुन प्लटिङ छ त्यो प्लटिङहरू देखाएको छ। यसमा चाहिँ पछि हाम्रो डाक्टर सुदीपले चाहिँ यसमा बढी इलेबोरेट गर्नुहोस्। मेडिकली हेर्दाखेरि, मेडिकल र पेथोलोजिकल इन्फर्मेसन्स हेर्दाखेरि उहाँहरूले कुनै चाहिँ त्यस्तो किसिमको ड्रग, नार्कोटिक्स, पेस्टिसाइड्स, यो कमनको त्यसको सेडेटिभ्स मेडिसिन्सहरू त्योभन्दा अगाडि प्रयोग गर्नुभएको थिएन। त्यस कारणले मेडिकल इन्फर्मेसन्स उहाँहरूको लागि त्यसमा कुनै नेगेटिभ देखिएन। उसको लागि उहाँको रिलेटिभ्सहरूसँग पनि हामीले कुरा गऱ्यौँ र उहाँहरूको चाहिँ त्यस्तो किसिमको कुनै त्यस्तो रिलेटिभ्स, उसको फ्रेन्ड्स, उहाँहरूको कलिग, उनीहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ त्यस्तो किसिमको हेबिचुएटेड मान्छे चाहिँ त्यस्तो ब्याड हेबिट भएको मान्छे। पेथोलोजिकल इन्फर्मेसन्समा के छ भने कि यो नेपाल पुलिसबाट लिएको हो र यसको के आएको छ भने multiple blunt trauma all over the body आएको छ र धेरैजसो पेसेन्जर्सको चेस्टमा त्यो ब्लन्ट ट्रमा छ, त्यसपछि हेड छ। यसबाट के इस्टाब्लिस हुन्छ भने कि सिट बेल्ट या त काम गरेन या चाहिँ बाँधेको थिएन। भनेपछि हामीले के निष्कर्षमा पुग्यो भने बाँधेको थिएन, किनभने त्यसमा केबिन क्रु थिएन। केबिन क्रुले बाँध्न लगाउँछ, बाँधेको छैन भने यो आफ्नै फ्लाइट्समा थियो, हो, बेल्ट बाँधेको थिएन। अब यसको सिसिटिभी फुटेजहरू हेर्दाखेरि के देखियो भने पब्लिक एनाउन्समेन्ट सिस्टम्सबाट सबै गर्दाखेरि फायरको टावरमा फायर वाचम्यानले समयमै हेरे हो र उसले चाहिँ पब्लिक एड्रेस सिस्टमबाट एनाउन्स पनि गरे हो, साइरन पनि बजाएको हो र 40 सेकेन्ड्समा चाहिँ दमकल क्र्यास साइटमा पुगिसकेको थियो। क्र्यास साइटमा पुग्दाखेरि के भयो भने जुन ठाउँमा पुगेको थियो त्यो ठाउँमा त्यो खाल्डो थियो र त्यहाँबाट दमकलले बाटो एक्सेस पाएन र उसले के गर्यो भने मेन ऱ्याकेज जुन चाहिँ अघि कन्स्ट्रक्सन साइटमा देखिरहेको थियो त्यहाँ चाहिँ उसले फोकस गर्यो र नजिकैको जुन जहाँ ककपिटको पोर्सन झरेको थियो त्यो पोर्सन्समा यहाँहरूले भिडियोमा पनि हेर्नुभएको होला कि त्यसमा चाहिँ पछि अलिकति आगो लागेको हो, त्यो पोजिसनमा फोकस गर्न सकेन र त्यहाँ उसलाई बाटो नभएको हुनाले उसले फेरि यो रडारको स्टेसन साइडबाट आएर छिरेर चाहिँ त्यहाँ गएको हो। बाहिर चाहिँ फेरि उताबाट पेप्सीकोला साइडबाट जाँदा पनि उसलाई चाहिँ त्यो कम्फर्टेबल बाटो भएन, जसले गर्दाखेरि रेस्क्युमा डिले भयो। यही कुराहरू हामीले यसमा सर्भिस, यो आइकेओको सर्भिस म्यानुअल फलो गरेन, उसको आफ्नो जुन एयरपोर्ट रेस्क्यु एन्ड फायर फाइटिङको जुन सिस्टम छ त्यो सिस्टम्समा काम म्यानुअल त्यो फलो गरेन र टास्क रिसोर्स एनालाइसिस उसले राम्रो गरेन भनेर हामीले चाहिँ यो कुरा उसमा आफ्नो उसमा लेखेको छौँ। सिट बेल्टको कुरा मैले भनिसकेँ र यो जहाज उड्दाखेरि यसमा यो पार्ट्समा हाम्रो डाक्टर सुदीपले भन्यो 130 फिट माथि उडेको थियो 4 सेकेन्डमा र 4 सेकेन्ड्समा उड्दाखेरि त्यसपछि यो डिप स्टल भएको हो। यो कुरा हामीले आफ्नो रिपोर्टमा लेखेको छौँ र अर्को कुरा हामीले के लेखेको छौँ भने कि यो 3 नम्बरमा रनवे स्ट्रिप जुन एक्जिस्टेड छ त्यो राम्रो भएको भए उसमा रेस्क्युमा सजिलो हुन्थ्यो र सायद हामी केहीलाई बचाउन सक्थ्यौँ। 19 पेसेन्जरमा 18को मृत्यु भयो, एउटा बचाउन सक्यौँ र फेरि मैले यसमा स्ट्रेस के गरेको छु, यदि यो वेल कोअर्डिनेटेड भएको भए भने, प्रोएक्टिभली यदि प्लान भएको भए यो केही पर्सनलाई अरू पनि बचाउन सकिन्थ्यो भनेर लेखेको छ यसमा। त्यस कारणले रेस्क्यु अपरेसन्समा त्यति राम्रो भएन, यो कुरालाई चाहिँ फोकस गरेको छ।